हे अहिलेसम्म केही दिन पा छैन, कति माया गर्छौ खै थाहा छैन। अहिलेसम्म केही दिन पा छैन, कति माया गर्छौ खै थाहा छैन। भेट भइरहन्छ, पशुपतिसँग नि भेट हुन्छ, कुलेन्द्रसँग नि भेट हुन्छ। मेरो साथीहरू लगभग लगभग युवराज आचार्यदेखि लिएर थुप्रै साथीहरू छन्, मेरो पुरानो साथीहरू सबैसँग भेट हुन्छ, भेट भइरहन्छ। अहिले त अब पहिला त अब तपाईँको अड्किने बित्तिकै त नम्बर काटिने, अब त्यो मान्छेले हार्यो भनेर जाने, अड्किन पाइन्थेन। अब त्यो एउटै शब्दलाई दोहोऱ्याउन नपाउने, अब तपाईँको त्यो दोहोरी प्रतियोगितामा धेरै नियमहरू हुन्छ, कसैलाई चाहिँ गाली गर्न नपाउने, कुनै पार्टीलाई लिएर कुरा गर्न नपाउने, धेरै त्यसलाई अब त पछि अब तपाईँको त्यो चाहिँ फाइनलमा पुगिसकेपछि यो ट्र्याक समातेर गीत गाउन लगाउने, अब त्यो धेरै उयोहरू हुन्छ। त्यो तरिकाले अहिलेको भाइ बहिनीले त गाउन सक्दैनन् मलाई जहाँसम्म लाग्छ। तर त्यो प्रमाणपत्र मैले देखाउन पाएको छैन, लुकाएर राखिरहेको छु, किनकि यस्तै यस्तै मिडियाहरू गएर मेरो घरमा मेरो कोठामा गएर चाहिँ यसरी नै मिडियाहरू गएर त्यो देखिन पायो, यो मान्छे यस्तो रहेछ, यति समय योसँग रहेछ भन्ने कुरो देखिन्थ्यो होला।
नमस्ते, आर्टिस्ट मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै स्वागत छ। आज मेरो साथमा को गेस्ट हुनुहुन्छ भनेर तपाईँले केही कुराहरू हाम्रो हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। हामी चाहिँ आर्टिस्ट मिडियाले अलिकति भाइरल कन्टेन्टहरूलाई मात्र होइन, राम्रो प्रतिभा भएर अलिकति लामो समयदेखि गीत सङ्गीतमा अनवरत रूपमा सङ्घर्ष गर्नुभएका कलाकारहरूलाई पनि उहाँहरूलाई एउटा चिनिने र चिनाउने माध्यम पनि बनिरहेका छौँ। सो आज मेरो साथमा हुनुहुन्छ, पछिल्लो समयमा उहाँका थुप्रै दोहोरीहरू पनि आइरहेका छन्। अझै भन्नुपर्दा उहाँ एकदमै अग्रज गायक पनि हुनुहुन्छ। इन्टरभ्यूको क्रममा तपाईँले थाहा पाइहाल्नुहुनेछ उहाँको बारेमा। ढिला नगरिकन आजको मेरो अतिथि, आजको मेरो गेस्ट आदरणीय गायक, उहाँ गायक मात्र होइन सर्जक पनि हुनुहुन्छ, चन्द्र परियार दाई हुनुहुन्छ। अबको कुराकानी उहाँसँगको। चन्द्र परियार दाईलाई आर्टिस्ट मिडियामा धेरै धेरै स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु,
व्यस्तता केमा छ पछिल्लो समय?
ठिकै छु। अहिलेको समय म धेरै काठमाडौँ छोडेपछि घरतिरै गएर पनि बसेँ। मेरो घर, विशेष गरी मेरो घर चाहिँ गोर्खा हो, गोर्खा नगरपालिका 12 मा पर्छ। म जन्मेको चाहिँ विशेष गरी त्यहाँ हो र विशेष कामकै सिलसिलामा धेरै वर्ष पहिलेदेखि नै काठमाडौँ बस्दै आएँ। त्यसपछि दोहोरी क्षेत्रमा चाहिँ अलिक पछाडि प्रवेश गरेको। काठमाडौँमा चाहिँ आए पछाडि मैले अरू कामहरू गरेँ, त्यस पछाडि नै यो गीत साङ्गीतिक क्षेत्रमा चाहिँ त्यसपछि म प्रवेश गरेको हुँ।
हजुर, जस्तो अब धेरैको सपना हुन्छ नि त काठमाडौँ जाने भनेको केही न केही बन्नलाई। अब विशेष त अब गीत सङ्गीतमा लागेको मान्छे एउटा राम्रो कलाकार जान्छु भनेर काठमाडौँ छिर्ने त्यो खालको सपना हुन्छ नि त। भनेपछि तपाईँ पहिला अन्य काम गर्नुभयो अनि केले चाहिँ तानेर तपाईँ गीत सङ्गीतमा लाग्नुभयो?
म चाहिँ विशेष गरी अब काठमाडौँ आएर बसेको हो पहिला। त्योभन्दा सबैभन्दा पहिला त म पढ्दा पढ्दै सानै उमेरमा म चाहिँ इन्डिया कामको सिलसिलामा इन्डिया गएँ, राजस्थान गएर बसेँ। राजस्थान गएर बसेर अब त्यो दुःखको कुरो मैले जम्मा 250 महिनाको 250 मा काम गर्थेँ। 2 वर्ष 3 वर्ष मैले त्यहाँ काम गरेँ। त्यस पछाडि म दिल्ली आएर काम गरेँ। त्यहाँ काम गर्दा गर्दै गर्दा गर्दै घर फर्केर आएँ। घर फर्केर आए पछाडि काठमाडौँ आएँ। अब घरमा बसेर पनि नहुने, फेरि काठमाडौँ आएँ। काठमाडौँ आएर पनि दुःख गरेँ, मैले कामहरू गरेँ। जबकि काठमाडौँ आएर पनि एउटा ज्यामी काम, यो रञ्जना हल थियो त्यहाँ, फिल्म हल, त्यो रञ्जना हलमा चाहिँ अब 6-7 तला माथि बालुवा इट्टा गिटी बोकेर त्यहाँ माथिसम्म पुर्याउनु पर्थ्यो। अनि त्यहाँ त्यही काम गर्दा गर्दै गर्दा गर्दै अनि मलाई फेरि उता मेरो भनौँ न गाउँबाट नै भन्दा पनि मुगलिन बस्थ्यौँ हामी। मुगलिनबाट खबर आयो, ल मुगलिन आँबु खैरेमा दोहोरी साँझ खुल्दैछ, तिमी यत्रो प्रतिभा भएको मान्छे आउनु पर्यो, दोहोरी गाउनु पर्यो भनेर वहाँबाट बोलाउनु भयो मलाई। अनि फेरि मैले यहाँबाट त्यो डोको र नाम्लो एकतिर फालेर त्यहाँबाट म फेरि फर्केर गएँ। गएपछि अनि दोहोरी साँझ चाहिँ त्यहाँ सबै कुरा बनिसकेको रहेछ, डेकोरेसन यताउता भइसकेको रहेछ, अनि कलाकार चाहिँ छनौटमा रहेछ। अनि हामीभन्दा अलिकति अग्रज कलाकारहरूले छनौट गरिराख्नु भएको थियो, अमरवीर गुरुङ दाई, अनि यसै गरी काजीमान थापा दाई, अनि कहरसिंह थापा दाईहरूले छनौट गर्नुभएको थियो भनौँ न। अनि म छनौटमा पऱ्यो, अनि दोहोरीमा त्यहीँ काम गर्न थालियो। आबु खैरेनीमा आदिमूल दोहोरी साँझ थियो। 2059 साल 58-59 सालतिर चाहिँ त्यो दोहोरी सुरु भएको थियो। त्यहाँ काम गर्दा गर्दै गर्दा गर्दै अनि त्यहीँ बसेर नै हामीले सुरुको एउटा एल्बम निकाल्यौँ। 2059 साल 60 साल लगभग त्यहीमा नै हुनुपर्छ। केबुल कारमा गेट भन्ने एल्बम मेरो आफ्नै लय शब्दमा गीत निकालियो, जसमा मुना थापा मगरको पहिलो प्रस्तुति थियो। आवाज नै मैले दिएको थिएँ, आवाज हाल्नलाई। हामी गाउँमै थियौँ त्यो बेलामा, गाउँबाट ल्याएर अनि गीत गाउन दिएको।
अनि मुना थापा, मन्जु बस्याल, अनि मैले, अनि हाम्रो करसिङ थापा, काजीमान थापा, राकेश थापा मिलेर हामीले पहिला पहिला एल्बम गर्ने बेलामा धेरैजना मिलेर नै गरिन्थ्यो। त्यसरी एउटा फर्स्ट एल्बम चाहिँ त्यहाँबाट गरेर नै अनि काठमाडौँ आइयो। काठमाडौँ आएपछि त्यही गीत गर्ने सिलसिलामै काठमाडौँ आउँदा आउँदै आउँदा आउँदै काठमाडौँमा दोहोरी साँझहरू पनि खुलिरहेको थियो। अनि दोहोरी साँझमा आएर दोहोरी साँझमै जागिर गर्दा गर्दै नै म यो क्षेत्रमा प्रवेश गरेको हुँ।
त्यही त, अब जस्तो तपाईँ अलिकति पहिलेदेखि गीत सङ्गीतमा लागेको, मेरो हिसाबले त तपाईँ एकदमै अग्रज पनि हुनुहुन्छ। जस्तो अहिले चलेका कलाकारहरू पशुपति शर्मादेखि हाम्रो जुनाश्रीदेखिको त्यो दौतरी थियो रे मैले सुनेको तपाईँको। बिचमा चाहिँ तपाईँलाई केही गीत सङ्गीतमा निरन्तरता दिनको लागि केही बन्देज भयो र अलिकति पछाडि पर्नुभयो कि? किनकि तपाईँको आवाज, तपाईँको त्यो प्रत्यक्ष दोहोरी यति मिठो गाउनुहुन्छ तपाईँले, तपाईँका गीतहरू पनि हिट छन्। के कुराले चाहिँ अलिकति रोक्यो होला, के कुराले निरन्तरता अथवा अलिकति पछाडि परे जस्तै मेरो हिसाबले चाहिँ?
हुन त ती कुराहरू धेरै, कहानी धेरै लामो छन्। अब गर्छु
त्यो लामो कहानीलाई हामी छोटकरीमा सुनौँ।
अगाडि बढ्छु बढ्छु भन्दा भन्दै भन्दा भन्दै मैले अहिलेसम्म लगभग लगभग 25-30 वटा एल्बम बजारमा ल्याएको छु। कुनै गीत चले पनि, कुनै गीत चलेनन् पनि। र बिचमा गएर म दुईचोटि तिनचोटि एक्सिडेन्ट परेँ। मेरो यो खुट्टा दुई ठाउँमा भाँचिएको छ। दुईचोटि एक्सिडेन्ट पर्दाखेरि एकचोटि त आफै लडेर भाँचिएको हो, एकचोटि गाडीमा एक्सिडेन्ट परेर भाँचियो। अनि त्यही कारणले गर्दाखेरि बिचमा त्यति मैले समय दिन सकिनँ। म हस्पिटलमै त तपाईँ तिनचोटि चारचोटि म हस्पिटलमा चारचोटि भनौँ न एक्सिडेन्ट, दुईचोटि त एक्सिडेन्ट भयो, एकचोटि लडेर भाँचियो, एकचोटि एक्सिडेन्ट भयो, गाडीमा एक्सिडेन्ट भयो, एकचोटि आफै साइकलबाट लडेर चाहिँ एक्सिडेन्ट भएर त्यसरी नै म हस्पिटलमा धेरै चाहिँ भनौँ न 2-3 महिना 2-3 महिना गरेर हस्पिटल धेरै बसेको कारणले गर्दाखेरि पनि मैले गीत सङ्गीतमा त्यति समय पनि दिन सकिनँ। र धेरै बाध्यताहरू भनौँ न त्यस्तै त्यस्तै कारणले गर्दाखेरि नै अब गीत सङ्गीतमा त्यति लाग्न त म लागिराखेको छु। घरमा काठमाडौँ छोडेपछि पनि म घरमा गएर पनि अरूको लागि पनि गीत लय शब्द पनि बनाउने, म आफ्नै लागि पनि गीत गरिराखेको नै छु। तैपनि म आफैलाई थाहा छैन कि म कसरी अगाडि बढ्न सकिनँ, कि यो दोहोरी क्षेत्रमा अगाडि बढ्नको लागि पनि मलाई जहाँसम्म लाग्छ अलिकता योग्यता हुन्छ नि, पढाइहरू पनि चाहिन्छ कि जस्तो लाग्छ। धेरै पढ्न सकिएन। अब सानैदेखि दुःख पाएको मान्छे, गाउँतिरै अब भनौँ न लेख बेसी मेलापात अब त्यस्तै गरेर हिँडियो। अब एउटा भरिपूर्ण परिवारमा जन्मेको भए अब हुन्थ्यो होला। अब गरिब परिवारमा जन्मेको मान्छे, घरबाट पनि त्यति आर्थिक अवस्था अलिक कमजोर। अब गीत सङ्गीतमा गर्छु मात्रै भनेर हुँदैन, आर्थिकको पनि पाटो छुट्टै छ, पैसा पनि चाहिँदो रहेछ। अडियो भिडियो गर्नको लागि पहिला जति नै पहिला थोरै पैसा लाग्थ्यो, थोरै थोरै नै कमाइ हुन्थ्यो भने अहिले धेरै पैसा लाग्छ, धेरै नै कमाइ हुन्छ। अहिले तपाईँको एउटा गीतलाई अडियो भिडियो गर्नको लागि थोरै नै 2-4 लाख 2-3 लाख त्यति लाग्छ। पहिला 50-60 हजार 70 हजार 80 हजार भनौँ लाखसम्ममा गीत बन्थ्यो। पहिला पहिला हामीले अडियोको जमानामा त्यतिमा बन्थ्यो र अहिले धेरै खर्च पनि छ। गीत त गरिराखेको छु मैले, अब आफ्नै गोजीबाट पनि हाल्न सकिन्न।
त्यही त, तपाईँको एकदमै चर्चित गीत अझै पनि प्रत्यक्ष दोहोरीमा धेरै प्रयोग हुन्छ, मनोकामनालाई फुलैको डोली। यो गीत कति सालमा रेकर्ड भएको थियो त?
यो गीत लगभग लगभग 4-5 वर्ष भयो होला रेकर्ड भएको चाहिँ। भनेपछि कति साल भनेपछि
4-5 वर्ष भनेपछि 71-72तिर।
71-72तिरै होला सायद होला। अहिले 4-5 वर्ष भयो। यो गीत चाहिँ हामी निश्चल थापा मगर अनि सरू थापा, म आफै, लय शब्द मेरो हो, हामी तिनजना मिलेर गरेका हौँ, तिनैजना मिलेर गाएका छौँ। र यसको म्युजिक भिडियो चाहिँ केबुल कार, मनोकामना केबुल कार हामी मन्दिरमै गएर गरेका छौँ। यसको दृश्य भिडियोमा पनि हेर्न सकिन्छ। धेरै मिठो बनेको छ, धेरै रमाइलो बनेको छ गीत। गीत त धेरै चल्यो, गीत राम्रो भयो, धेरैको ओठ जिब्रोमा झुन्डियो, तर यो गीतबाट म आफू त्यति चिनिन सकिनँ। यो चाहिँ अलिकता म मिडियाबाट अलिकता पछाडि भएर पनि हो कि, अलिकता म घरतिरै बसेर पनि हो कि, त्यो मैले केही बुझ्न सकेको छैन।
हुन्छ, यो गीतको कुरा गरिरहँदाखेरि दाइको आवाजबाट हामी यो गीत सुनौँ, यो माहौललाई अझै सङ्गीतमय बनाऊँ अनि बाँकी कुरा जोडौँला।
हुन्छ। हे फुलको थुङ्गा सोलीमा डोलीमा हाम्रो भेट भो पञ्च बोलीमा, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खाइको से, हाय मायालुलाई के दिउँ खाइको सेली।
धेरै धन्यवाद दाइ। अब जस्तो मैले सुनेको यहाँको मुगलिनमा मादल पसल पनि छ अरे,
छ मादल पसल छ।
त्यहाँ चाहिँ
यो दोहोरी क्षेत्रमा आउनुभन्दा अगाडिदेखि नै पसल चाहिँ हामी गोर्खामा हुँदै मादल पसल नै गरिराखेका थियौँ। मादल पसल भन्दा नि गोर्खामा चाहिँ हामी घरमै बनाउँथ्यौँ, बुवाले घरमै बनाउनुहुन्थ्यो। अनि मैले पनि इन्डियाबाट दिल्लीबाट फर्केपछि मैले घरमै मादल बनाउन सिकेँ। अनि मादलै बनाएर एउटा व्यवसाय गरेर घरमै बसेको थिएँ। त्यस पछाडि आएर मुगलिनमा आएर चाहिँ मादल पसल नै राखियो। हामी मुगलिनमा पनि अलिकति अपरिचित नै थियौँ, धेरैलाई चिन्थेनौँ। अब त्यो बेला कुनै मोबाइल फोनहरू थिएन, केही थिएन, धेरै उ थियो। अनि अब गोर्खाको मान्छे मुगलिन आउँदाखेरि धेरैसँग अलिकता चिनजान पनि थिएन। पसल राखेर काम गर्नु पनि अलिकति गाह्रो नै भइरहेको थियो। पछि चाहिँ चिन्दै गयो, यताउता हुँदै गयो। अनि फलानाको छोरो यस्तो उस्तो गीत गाउने रहेछ भन्दै जाँदाखेरि चिनजान हुँदै गयो। त्यसपछि मादल पसल राख्दा राख्दै अनि मादल पसल छोडेर म काठमाडौँ गीत सङ्गीतमै लाग्यो, काठमाडौँ आएको।
हजुर, त्यही त। अब जस्तो तपाईँ त अब त्यो बेलामा एकदमै प्रत्यक्ष दोहोरी प्रतियोगितामा गाएर धेरै हिँड्ने मान्छे र अग्रज पनि हुनुहुन्छ। अहिले पछिल्लो समयमा आएका यो दोहोरीहरूलाई जति पनि प्रत्यक्ष दोहोरीहरू छन्, कतिपय कन्ट्रोभर्सी पनि भयो, तपाईँले सुन्नु भएको छ होला, यस्ता खालका शब्दहरू दोहोरीमा प्रयोग गर्न पाइँदैन भनेर अब प्रतिष्ठानले एउटा मिटिङ नै राख्नुपर्ने अवस्था भयो। तपाईँ एउटा अग्रज भएको हिसाबले पनि त्यो बेलामा गाइने दोहोरीहरू र अहिलेमा चाहिँ त्यो फरक अथवा अलिकति विकृति आयो कि आएको हो कि भन्ने चाहिँ के लाग्छ तपाईँको एउटा कुरा?
अब हामी पहिला गीत गाउँदाखेरि अब हामी दोहोरी गाउँथ्यौँ, प्रत्यक्ष दोहोरी गाउँदाखेरि म धेरै टुबर दोहोरी गीत प्रतियोगितामा पनि मैले भाग लिएँ धेरै दोहोरी प्रतियोगिताहरूमा। जबकि राधिका हमाल दिदी मेरो टिममा हुनुहुन्थ्यो। मेरो टिममा चाहिँ राधिका हमाल दिदी र म धेरै प्रतियोगितामा भाग लिएर हिँडेको। टुबर दोहोरी गीत प्रतियोगिता, सान मिगलदेखि लिएर अनि लोकदोहोरी व्यवसायी सङ्घले पनि राखेको दोहोरी प्रतियोगिताहरू हुन्थ्यो। कतिमा जित्यो कतिमा हार्यो त्यो आफ्नै ठाउँमा छ। अनि टुबर दोहोरी गीत प्रतियोगिताबाट चाहिँ केटाहरूमध्येको उत्कृष्टमा पनि मैले पुरस्कार पाएको थिएँ। धेरै ऊबाट भनौँ न धेरै सङ्घ संस्थाहरूबाट पनि मैले पुरस्कारहरू यताउता पाएको छु। अब मसँग घरमा गएर हेर्ने भने धेरै प्रमाणपत्रहरू छन्, मेरो कोठामा चाहिँ भरि छन्। तर त्यो प्रमाणपत्र मैले देखाउन पाएको छैन, लुकाएर राखिरहेको छु। किनकि यस्तै यस्तै मिडियाहरू गएर मेरो घरमा मेरो कोठामा गएर चाहिँ यसरी नै मिडियाहरू गएर त्यो देखिन पायो, यो मान्छे यस्तो रहेछ, यति समय योसँग रहेछ भन्ने कुरो देखिन्थ्यो होला। त्यो देखाउँदै हिँड्ने कुरो पनि भएन। त्यसरी नै अगाडि बढ्दै आएको हो। र अहिलेसम्म चाहिँ अब जुन दोहोरी गीत चाहिँ हामी भनौँ, तपाईँले भन्नुभयो अघि, हामीले गाउने बेलामा चाहिँ हामीले मनदेखि नै गाउनु पर्थ्यो। अब प्रत्यक्ष दायाँ बायाँ बसेर त्यसरी गाउँथ्यौँ भने अहिले धेरै अब यो अहिले जुन लाइभ दोहोरी आइरहेका छन्, एउटा घरभित्र घरभित्र बसेर गाउने दोहोरीहरू छन्। यो दोहोरीहरूमा चाहिँ तपाईँको एउटा शब्द घोकेर गाउने, अब होइन लेखेर गाउने भन्ने सुन्नमा आएको पनि छ। र म चाहिँ त्यो भन्न चाहन्न, घोकेर गाउने लेखेर गाउने भनेर त्यो भन्न चाहन्न। त्यो आफआफ्नै कला हो, आफआफ्नै ऊ हो, कसले कसरी गर्न सकिन्छ, को कसरी माथि जाने हो, त्यो आफआफूले गर्ने कुरा हो। र एउटा कुरा एउटा मात्रै के हो भने अहिलेको नयाँ भाइ बहिनीहरूले अब जुन भाइ बहिनीहरूलाई अगाडि प्रत्यक्ष दोहोरी गाउन लगाउने हो भने ती भाइ बहिनीले मलाई जहाँसम्म लाग्छ दोहोरी गाउन सक्दैनन्। किनकि एउटा स्टेजमा गएर प्रतियोगितामा गएर जित्नु र जजहरूले दिएको नम्बरले जित्नु र यो कोठामा गाएर गाउनुमा धेरै फरक छ। त्यहाँ भनेको चाहिँ आफ्नो मनदेखि नै गाएर जित्ने हो। यहाँ चाहिँ कस्तो छ भने यहाँ अब अर्कोले सिकाएर अर्कोले भनेर यस्तो गरेर गाउने गीतहरू हुन्। र यस्तो जुन यो यसरी आउँदाखेरि चाहिँ यसरी गाउँदाखेरि चाहिँ अलिकति हामी पुरानो कलाकारहरू चाहिँ अलिकति पछाडि परेको महसुस चाहिँ मैले गरिरहेको छु।
त्यही त नि, जस्तो अब पहिला त फेरि त्यति धेरै युट्युबको चलन पनि थिएन, जे अब प्रत्यक्ष दोहोरी पनि प्रत्यक्षदर्शीले मात्र हेर्न पाउनुहुन्थ्यो, युट्युबको पनि जमाना थिएन। अब त्यो बेलामा जजको अगाडि त रोकेर त्यसरी गाउन पाइन्थेन, अहिले जस्तो रेकर्डेड पनि हुन्थेन नि त त्यो बेलामा।
अहिले त अब पहिला त अब तपाईँको अड्किने बित्तिकै त नम्बर काटिने, अब त्यो मान्छेले हार्यो भनेर जाने, अड्किन पाइन्थेन। अब त्यो एउटै शब्दलाई दोहोऱ्याउन नपाउने, अब तपाईँको त्यो दोहोरी प्रतियोगितामा धेरै नियमहरू हुन्छ, कसैलाई चाहिँ गाली गर्न नपाउने, कुनै पार्टीलाई लिएर कुरा गर्न नपाउने, धेरै त्यसलाई अब त पछि अब तपाईँको त्यो चाहिँ फाइनलमा पुगिसकेपछि यो ट्र्याक समातेर गीत गाउन लगाउने, अब त्यो धेरै उयोहरू हुन्छ। त्यो तरिकाले अहिलेको भाइ बहिनीले त गाउन सक्दैनन् मलाई जहाँसम्म लाग्छ। तर यो जुन यो एउटा घरभित्र कोठाभित्र बसेर गाउने गीतहरू जुन अहिले चाहिँ अब चर्चामा पनि छन्, कतिपय भाइ बहिनीहरू चर्चामा पनि छन्, चलिरहेका पनि छन्। र हामी जुन पुरानो कलाकार छौँ, अब हामी पुरानो कलाकार चाहिँ अब हामी चाहिँ अलिकति पछाडि परेको महसुस चाहिँ मैले गरिराखेको छु। भए पनि अब हामी त पुरानो भइहाल्यो, अब आउने भाइ बहिनीहरूले राम्रो गरून्। मलाई जहाँसम्म लाग्छ यो दोहोरीमा चाहिँ प्रविधि जुन शब्दहरू हुन्छन् अलिकता आफ्नो घरको बुवा आमा भाइ बहिनीसँग बसेर सुन्ने खालको शब्द पनि छैनन् कुनै कुनै गीतहरू, त्यस्तो शब्द नगाइदिए हुन्थ्यो, अलिकता भनौँ न दोहोरी गीतलाई चाहिँ फोहोरी नबनाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा इच्छा चाहिँ त्यो हो।
कुरा गरिरहँदाखेरि हामी अन्त्यतिर पनि छौँ त, एउटा गीत सुनौँ अनि
हुन्छ, मेरो गीतहरू त थुप्रै छन्, तर एउटा गीत अब बजारमा आउनेवाला तयारीमा भएको गीत गाउने कि
हुन्छ, तपाईँलाई जुन इच्छा लाग्छ त्यही गाउँ।
मलाई अति नै अति नै मनपर्ने गीत छ, अलिकता अगाडि बजारमा आएको पनि हो। त्यो गीतको म्युजिक भिडियो बनेको छैन, एउटा चाहिँ प्रोमो मात्रै बनाएर बजारमा ल्याएको थियो। अब त्यो गीतलाई चाहिँ मलाई अति नै मनपर्ने गीत पनि हो र सबैले मन पनि पुर्याइदिनु भएको गीत हो। त्यसलाई चाहिँ म सकेसम्म यो फेरि त्यसलाई भिडियो गरेर बजारमा ल्याउने तयारीमा पनि छु, त्यही गीत म गाउँछु। कसो गर्दा उनको मन दुख्दैन, के नगरे उनलाई चोट पुग्दैन, जान्नै पर्छ मैले उनलाई खुसी बनाउन, जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले।
यो चाहिँ म्युजिक भिडियो भएको छैन तपाईँको?
भिडियो भएको छैन, यसको प्रोमो मात्रै बनाएर बजारमा हामीले ल्याएको युट्युबमा हालेका थियौँ, यसको भिडियो भएको छैन। यसलाई चाहिँ म भिडियो गर्ने तयारीमा छु, ढिलो चाँडो भिडियो गरेर अहिले आउने तयारीमा पनि छन् मेरो दुई तिनवटा गीतहरू छन्। एउटा अर्को जुनी छ, अनि अर्को सँगै सँगै बगौँला बनी सेती मादी, कसम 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 त आइसकेको छ मेरो लय शब्दमा। अर्को गीत मेरी सानोको याद आउँछ जुनै बेला नि, उनलाई भुल्न गुमाउन नपरोस् कुनै बेला नि भन्ने गीत छ। यो गीत पनि दुई तिनवटा गीत चाहिँ तयारीमा छ। अनि कति गीतहरू साथीहरूको लागि पनि मैले लय शब्द गरिदिएको छु। आउने तयारीमा रहेका गीतहरू थुप्रै छन्।
हजुर, जस्तो अब तपाईँ त्यो बेलामा अहिलेका चलेका कलाकारहरू जस्तो पशुपति दाई, राधिका दिदी आज पार्टनरै भएर तपाईँहरू गीत गाउनुहुँदो रहेछ, अहिले चाहिँ कतिको तपाईँहरूको भेटघाट चाहिँ कतिको हुन्छ?
हुन्छ, म राधिका दिदीसँग काम पनि गरिरहेको छु। तिजको गीत पनि अघिल्लो वर्ष पनि तिजको गीत पनि गरेको हुँ। राधिका दिदी हामी दोहोरीमा पनि सँगै काम गर्थ्यौँ, जब कि यो बिजी मल बनेको ठाउँमा पहिला पुरानो कालीगण्डकी दोहोरी साँझ थियो, हामी 6-7 वर्षसँगै काम पनि गरियो। उहाँले अहिले म्युजिक ब्याङ्क भन्ने एउटा स्टुडियो खोल्नु भएको छ नामनगरमा। म त्यहाँ बेला बेला मेरो गीतहरू त्यहाँबाट रेकर्ड पनि गर्छु, गरिराखेको पनि छु। भेट भइरहन्छ, पशुपतिसँग नि भेट हुन्छ, कुलेन्द्रसँग नि भेट हुन्छ। मेरो साथीहरू लगभग लगभग युवराज आचार्यदेखि लिएर थुप्रै साथीहरू छन्, मेरो पुरानो साथीहरू सबैसँग भेट हुन्छ, भेट भइरहन्छ।
हुन्छ दाई, तपाईँ यस्तो राम्रो प्रतिभा भएर पनि, एउटा अग्रज व्यक्ति भएर पनि त्यति धेरै तपाईँ आफ्नो ठाउँमा एकदमै अब तपाईँको गीतहरू पनि चलेको छ, तपाईँ आफूमा क्यापेसिटी छ, तर त्यति धेरै मिडियामा नछाउनु भएको मात्र हो। आशा छ अब यो इन्टरभ्यू पछाडि तपाईँको यो चौतर्फी चर्चा होस्, हाम्रो कामना पनि छ दाइलाई। दाइसँग भेट्न पाएँ एकदमै खुसी लाग्यो। अन्त्यमा यतिखेर आर्टिस्ट मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
विशेष गरी आर्टिस्ट मिडिया हेरेर बस्ने दर्शक श्रोताहरूलाई, विशेष गरी म लोकदोहोरी गायक सर्जक चन्द्र परियार, तपाईँहरूले मलाई चिन्नुहुने नचिन्नुहुने, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले धेरै चिन्नुहुन्छ, किनकि म धेरै प्रोग्रामहरूमा मेला महोत्सवमा हिँड्छु, धेरैले चिन्नुहुन्छ, मेरो गीत पनि सुन्नुहुन्छ। अलिकता म मिडियाबाट अलिकता टाढा रहेको मात्रै हो, अलिकता मिडियामा नदेखिएको मात्रै हो। म काठमाडौँ आएको छु, फेरि पनि गाउँबाट फर्केर काठमाडौँ आएको छु, गाउँभन्दा पनि मुगलिनबाट फर्केर फेरि काठमाडौँ आएको छु। काठमाडौँ बसेर यो गीत सङ्गीतको क्षेत्रमा अझै पनि काम गर्ने, अगाडि बढ्ने इच्छा छ, रहर छ। तपाईँहरूले मेरो गीत सङ्गीतलाई अति नै माया गरिदिनु भएको छ र अझै पनि गरिदिनु होला। जसरी मनोकामनालाई फुलेको डोलीलाई माया गरिदिनु भएको थियो, मेरो आगामी प्रस्तुतिलाई त्यसरी नै माया गरिदिनु होला। मैले अस्ति भर्खरै इन्द्रेणीमा गएर पनि गीत गाएको छु, आजबाट आएको छ। सुनिता विश्वकर्मा बहिनी र मैले गाएको छु इन्द्रेणीमा। यो गीत आजबाट आएको छ, यो इन्द्रेणीमा हेरिदिनु होला, के अरे सेयर गरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला। कस्तो गाएको छु, कस्तो लाग्छ। र मेरो आउने प्रस्तुतिहरू छन्, थुप्रै गीतहरू छन्, मैले रेकर्ड गरिराखेको छु, गरी पनि रहनेछु। आउने प्रस्तुतिहरूलाई माया गरिदिनु होला। मलाई चन्द्र परियार भनेर चिन्ने नचिन्ने सबैले चाहिँ माया पनि गरिदिनु होला। देश तथा विदेशमा रहनुहुने सबैलाई सम्झिन चाहन्छु। र हाम्रो लगभग अब हाम्रो नेपालीहरूको चाडहरू पनि अब भित्रिने क्रममा छ। अब तपाईँको जन्माष्टमी 3 गते जन्माष्टमीबाट अब हाम्रो चाडहरू पनि भित्रिने क्रममा छ।
यो विशेष गरी हरितालिका तिज नारीहरूको एकदम विशेष पर्व, त्यसपछि दसैँ तिहारहरूको पनि देशदेखि विदेशमा रहने सबैलाई त्यसको पनि अग्रिम शुभकामना पनि दिन चाहन्छु। र मेरो गीत सङ्गीतलाई जति अहिले माया गरिदिनु भएको छ त्यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्कार दिन चाहन्छु। हे फुलको थुङ्गा सोलीमा डोलीमा हाम्रो भेट भो पञ्च बोलीमा, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली। हे अहिलेसम्म केही दिन पा छैन, कति माया गर्छौ खै थाहा छैन, अहिलेसम्म केही दिन पा छैन, कति माया गर्छौ खै थाहा छैन, मनकामनालाई फुलाइको डोली, मायालुलाई के दिउँ खै कोसेली, मायालुलाई के दिउँ खै कोसेली।